ल बल्ल भयो। अहिले म रेकर्ड पनि सबै पठाइदिन्छु। ल यहाँ ल अब यहाँ सुन है, कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको स्ट्यान्डर्ड डेभिएसनको भ्यालु नि निकाल्ने, मिनको भ्यालु नि निकाल्ने र यहाँ लगेर राखिदिने है। क्वेसन राम्रोसित बुझ है, यहाँ के के भने यो तिनटाले फेरि झुक्काउँछ। कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनौँ भने स्ट्यान्डर्ड डेभिएसन बाई मिन गर्ने। कोफिसिएन्ट अफ भेरिएसन भनेको standard deviation by mean into 100% गर्ने, यसलाई सिभी भनिन्छ है। तिमीलाई कहिले कहिले क्वेसनमा फाइन्ड the CV भन्छ। सिभी भनौँ भने नि standard deviation by mean into 100%। यहाँ चाहिँ 100 हुँदैन है फेरि, यसले यहाँ कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनौँ भने 100 हुँदैन। कोफिसिएन्ट अफ भेरिएसन भनौँ भने standard deviation by mean into 100%। अब भेरिएन्स, अब यहाँ सुन है, भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्ने, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु जति आउँछ दुइटैलाई स्क्वायरिङ गरिदिने के। जस्तै स्ट्यान्डर्ड डेभिएसनको भ्यालु तिमीहरूको 20 आयो भने भेरिएन्स निकाल्दा त 20 इन्टु 20 त कति भयो, 400 भयो। हो त्यसरी गर्ने। ल यहाँ सुन अब।
सर। प्रभातलाई हाल्नु रे, उसको के वाइफाई गएको छ रे।
कसको?
प्रभात श्रेष्ठ।
ए यो है नेटले पनि काम गर्दैन, कता कता गयो। ए अर्को नि आएछ फेरि, अञ्जली बुढासैनी। नेट बिचा गयो भने भन, म यहाँ हेरिरहन्छु, यहाँ चाहिँ हेरिरहनु पर्ने यो वेटिङमा चाहिँ। बल्ल ठिक भयो। ल ल अब यहाँ कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भने standard deviation by mean, coefficient of variation भनेको CV, standard deviation by mean into 100%, variance मात्रै भनौँ भने स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्ने। अब तिमीहरूलाई यहाँ सुन है, यो त तिमीहरूको बुकमा एउटा क्वेसन छ होइन, यो क्वेसन त्यति सोधेको नि छैन, मैले फर्मुला त लेखेको छु, तिमीहरूलाई चाहिँ काम लाग्छ लेखिरख है। हामीले एउटा क्वेसन त गर्नुपर्छ। यी यहाँ हेर, कम्बाइन कोफिसिएन्ट अफ भेरिएसन भनेको, अब यहाँ सुन है, कोफिसिएन्ट अफ भेरिएसन भनेको यही हो फर्मुला। कम्बाइन भनौँ भने 1 2 राख्ने हो क्या, दुइटैमा 1 2 राख्ने। अब तिमीहरूलाई मिन, यो कम्बाइन मिनको फर्मुला निकाल्ने हो। कम्बाइन मिन भनेको त मैले अस्ति ल्याइदिएको थिएँ, N1 x1 bar plus N2 x2 bar by N1 plus N2 हो कि, यो लाउने, योबाट निस्किन्छ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला चाहिँ यो हो कि, यी कम्बाइनको यो लाउने हो। यो तिमीहरूको बुकमा एउटा मात्रै क्वेसन छ है, म त गराइदिन्छु पछि, गराएपछि बुझिन्छ है। फर्मुला याद गर। कम्बाइन भेरिएन्स भनेको कम्बाइन भन्ने बित्तिकै जहिले पनि 1 2 आउँछ है। यहाँ दुईटा दिएको हुन्छ के, दुईटा भ्यालु दिने बित्तिकै तिमीहरू कम्बाइनतिर जाने हो के। यहाँ त एउटा क्वेसन छ होइन, तिमीहरूलाई पछि म यो गराइदिन्छु है। कम्बाइन भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसन 1 2 को स्क्वायर। अब यहाँ सुन, कम्बाइन स्ट्यान्डर्ड डेभिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन 1 2, यो हेर है फर्मुला, N1 अनि ब्राकेट स्ट्यान्डर्ड डेभिएसन 1 को square plus D1 square plus N2 standard deviation 2 को स्क्वायर प्लस D2 को स्क्वायर। अब तिमीहरूलाई यहाँ सुन है, यो N1 plus N2, यहाँ हेर, N1 र N2 को भ्यालु पनि दिएको हुन्छ, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु पनि दुईटा दिएको हुन्छ के, एउटालाई 1 मान्ने अर्कोलाई 2 मान्ने। एनको भ्यालु दुईटा दियो भने नि एउटालाई 1 मान्ने अर्कोलाई 2 मान्ने। अब D1 र D2 को भ्यालु म यहाँ ल्याइदिन्छु है, यहाँ हेर है। अब यो माथि ल ल यो लामो फर्मुला म मेटिनँ है। ल लेख त D1, ल D1 is equal to D1 भनेको यसरी निकाल्ने, x1 bar minus x12 bar, D2 भनेको x2 bar minus x12 bar। अब x12 बार भनेको त मिन है, म लेखिदिन्छु यहाँ x12 बार। यो क्वेसन चाहिँ म आफैले गराइदिन्छु है पछि। ल यो भनेको अगाडि लेखेको छु मैले, यहाँ पनि लेख।
N2। अब तिमीलाई यहाँ सुन, एक्स वान बार पनि दिन्छ, एक्स टू बार पनि दिन्छ, अनि मिन निकाल्न पर्छ है। मिन निकालेर घटाउने है D1 र D2 को भ्यालु। D1 भनेको एक्स वान बारबाट घटाउने, D2 भनेको एक्स टू बारबाट घटाएर यहाँ भ्यालु निकालेर यहाँ राख्नुपर्छ D1 र D2। यो क्वेसन चाहिँ तिमीहरूलाई म आफैले गराइदिन्छु है। यो एउटा क्वेसन बुकमा एउटा मात्रै छ, एउटा मात्रै गर्ने है। यो फर्मुला चाहिँ याद गर। ल फर्मुलाहरू लेख है। अब एउटा फर्मुला छ है जम्मा। ल अब भी डबल आईमा जाउँ त। ल टु कम्पेयर, ल लेख to compare variability inequality variability inequality लेख है। अनि म बुझाइदिन्छु। युनिफर्मली अनि consistency, to compare variability, inequality, uniformly अनि consistency with CV. CV which is greater or less, which is greater or less. ल अब म बुझाइदिन्छु हेर। यो भेरिएबल यो वर्डहरू याद गर है यो। अब तिमीहरूलाई यहाँ सुन, अब क्वेसनमा के भन्छ भन्दाखेरि यस्ता वर्डहरू आएको हुन्छ के, जस्तो भेरिएबिलिटी, इनइक्वालिटी, युनिफर्मली र कन्सिस्टेन्सी। यस्तो वर्ड आउने बित्तिकै तिमीहरूले जहिले पनि सिबी निकाल्ने। टु कम्पेयर भनेको दुईटा डाटालाई छुट्टा छुट्टै गर्ने। यहाँ सुन है, दुईटै डाटाको चाहिँ सिबी निकाल्ने। यहाँ हेर है, टु कम्पेयर भने नि यस्तो क्वेसनले which variability भन्छ, इनइक्वालिटी भन्छ, युनिफर्मली भन्छ, कन्सिस्टेन्सी भन्छ होइन। यो भन्यो भने दुईटै डाटाको छुट्टा छुट्टै निकाल्ने। रामको श्यामको डाटा दिएको हुन्छ होइन, बुकमा नि छ, त्यो बुकमा नि हामीले गरिन्छ यो क्वेसन। यो दुईटाको छुट्टा छुट्टै निकालेर अनि तिमीहरूको के फर्मुलाबाट निकाल्ने, सिबीबाट। सिबीको फर्मुला लगाएर दुईटाको छुट्टा छुट्टै निकाल्ने। सिबीको फर्मुला लगाएर दुईटाको छुट्टा छुट्टै निकालेर कम्पेयर गर्ने। अब क्वेसनले यहाँ सुन है, ठुलो मोर भनेको छ भने ठुलो आन्सर, लेस भनेको छ भने सानो आन्सर। अब यहाँ हेर, यो दुईटा वर्डमा यहाँ सुन है, यो दुईटा वर्डमा तिमीहरूको यहाँ सुन, क्वेसनले मोर भन्यो भने ठुलो ठुलो नम्बर हेर्ने, लेस भन्यो भने सानो नम्बर हेर्ने। यो दुईटा वर्डमा है सिबीसित कम्पेयर गरेर दुईटाको सिबी निकाल्ने छुट्टा छुट्टै अनि कम्पेयर गर्ने। यो दुईटा वर्डमा चाहिँ मोर भन्यो भने ठुलो जसको भ्यालु आउँछ त्यसैको आन्सर, लेस भन्यो भने क्वेसनले सानो जसको आउँछ त्यसकै आन्सर। र यो अर्को वर्डमा ठुलो भनौँ भने सानो आन्सर लेख्ने र सानो भनौँ भने ठुलो आन्सर लेख्ने। ल फेरि हेर है, यो दुईटा वर्डमा सानो भनेको छ भने ठुलो आन्सर लेख्ने, जस्तै क्वेसनले लेस भनेको छ भने हामीले चाहिँ ठुलो हेर्ने के, यो चाहिँ मोरको भ्यालु हेर्ने। लेस भनेको छ भने ठुलो हेर्ने, मोर भनेको छ भने सानो हेर्ने है। यो दुईटा वर्ड आउने बित्तिकै यो दुईटा वर्ड आयो भने त ठुलो भनेको ठुलै, सानो भनेको सानै हेर्ने। हामीले हिसाब गर्दाखेरि थाहा हुन्छ है, यसको हिसाब म चाहिँ सबै बुझाइदिन्छु। ल अब तिमीहरूको यहाँ सुन है, अब यो पछाडि, ल यो पछाडि अब तिमीहरूको एक्सर्साइज, ल एक्सर्साइज हेर है। मैले यहाँ चाहिँ फोटो खिचेर लिएर आएको छु, तिमीहरूलाई अब सुरुबाटै म गराइदिन्छु अनि त्यहाँ उमा नि पठाइदिन्छु है तिमीहरूको ग्रुपमा। ल क्वेसन सार त मैले ग्रुपमा नि पठाइदिन्छु, एउटा क्वेसन गरिहालौँ न। ल यहाँ हेर, ल क्वेसन सार है, ल क्वेसन गरिहालौँ, यहाँ हेर। त्यहाँ ग्रुपमा पठाएपछि सबै क्वेसन गर्ने है। मैले
वानको त क्वेसनै बुझेन त।
कुन क्वेसन? म यहाँ सबै लेखिदिन्छु क्वेसन, तिमीहरू चिन्तै नलिऊ। ल त्यहाँ तिमीहरूको 1 2 3 4 चाहिँ गर्न पर्दैन है। म यहाँ चाहिँ कति नम्बरबाट, ए फोरबाट, ल लेख त क्वेसन। ल फोरमा, फोरको है, ल लेख, म क्वेसन सबै सारिदिन्छु। ल एक्सर्साइज है यो। ल लेख, म सबै लेखिदिन्छु। ल फोरमा है, ल लेख त, find the range and find the range and coefficient of range. Coefficient of range from the following data. From the ल एमा हेर, एमा दिएको छ तिमीलाई 25, 25, 76, 61, 48, 48, 57, 57, 14, 24 र 50। ल तिमीहरूको यो रेन्ज निकाल्ने त्यति इम्पोर्टेन्ट छैन है, त्यही भएर ल यहाँ सुन। अब ए फाइन्ड the range भन्यो अनि कोफिसिएन्ट अफ रेन्ज भन्यो। ल फर्मुला भन त, रेन्जको फर्मुला अगाडि मैले लेखाइदिएको, ल भन त रेन्जको फर्मुला के हो?
L minus S.
हो। ल एल भनेको यहाँ ठुलो नम्बर कति हो त्यो लेख्ने, एस भनेको सानो नम्बर लेख्ने अनि घटाइदिने, आन्सर आइहाल्यो। यो त सानो सिम्पल खाले हो होइन। ल सोलुसन लेख, सोलुसन ल लेख। L here largest item भनेको एल, सबभन्दा ठुलो भ्यालु कति छ यहाँ? 76 छ है, 76। यो यसो कन्सेप्टको लागि है, यो एक्जाममा त आउँदैन होइन। ल स्मलेस्ट आइटम भनेको एस, सानो नम्बर कति छ? 14। मैले अब we know भनौँ, we know range R is equal to largest minus smallest. 76 minus 14, ल यो घटाउ त कति?
62.
62.
62 आन्सर। यो त सिम्पल। अब कोफिसिएन्ट पनि भने है क्वेसनमा दिएर एउटा रेन्ज भने अर्को कोफिसिएन्ट अफ रेन्ज भने। ल अब coefficient of and coefficient of range, coefficient of range भनेको L minus S by L plus S. माथि माइनस है, L minus S by L plus S. ल अब घटाइदियो, 76 minus 14 divided by 76 plus 14। ल यसको आन्सर कति आउँछ निकाल त मसित।
31/45.
ल त्यो पनि डिभाइड गरिदेऊ, अब डेसिमलमा राख्नु।
0.69 आउँछ।
0.69,
69।
68.
0.69 तिम्रो यो के आयो आन्सर आयो। ल अब अर्को म चाहिँ डिफ्रेन्ट क्वेसन गरिदिन्छु अनि उस्तै उस्तै खाले चाहिँ म त्यहाँबाट पनि पठाउँछु यहाँबाट पनि दिन्छु के। ल यो त एकदम सजिलो है, यो रेन्ज निकाल्ने यो केही पनि भयो। ल ए पछि बीमा हेर। ल अब यो फोको ए भयो, अब बीमा है। ल बीमा अब क्वेसन हेर्छु है म, यसको बीमा नि छ के, यहाँ कन्टिन्युस सेरी दिए के, यसको रेन्ज कसरी निकाल्ने है। ल कन्टिन्युस सेरी दिए हेर, यसमा फेरि झुकियो होला। ल बी हेर, बी साह्रो। ल बीमा है क्वेसन। ल बीमा के छ भन्दाखेरि यहाँ सुन है, बीमा दिए एउटा इन्कम, कन्टिन्युसमा दिए इन्कम आरएस, अनि अर्को दिए तिम्रो फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको जहिले पनि यहाँ। ल ल डाटा लेख त, 80देखि 120। ल ए क्लासमा ल यहाँ सुन है। अब तिमीहरूको ल अब 80देखि 120, 120देखि 160। ल क्वेसन लेख है। अनि 160देखि 200, 160देखि 200, अनि 200देखि
200, 200, 240,
240, अनि 240देखि 240देखि 280, 280 है लास्टको।
280,
ल अब यहाँ लेख 30 अनि 25
35,